संगठन शैलीमा यो पार्टीले काम गर्नुपर्छ, लेलन शैलीमा गर्नुपर्छ। त्यो काम गर्यो भने एक दिन एक दिन यो पार्टी आफ्नो ठाउँमा आफ्नो डेस्टिनेसनमा पुग्छ भन्ने लाग्छ। र निर्वाचनपछि जुन हाम्रो कार्यकर्ताहरूमा, जुन हाम्रो नेताहरूमा जुन एउटा नैराश्यता देखियो, त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ अलि हानि पुग्छ कि भन्ने चाहिँ चिन्ताले सताइरहेको छ। त्यसकारण हामीले आज म 61 वर्षको उमेर भइसकेँ, तर म 17 वर्षको उमेरदेखि म पार्टीमा लागेको मान्छे। अब कति वर्ष पार्टीमा लाग्यो यहाँले मूल्याङ्कन गर्नुहोस्। तर हामीले हिजो मालेदेखि नेकपा एमालेसँग हामीले काम गर्दै आउँदाखेरि पनि हामीले लगभग लगभग 40-42 वर्ष हामीले चाहिँ यो कन्डिसनमा ल्याउनलाई हामीले भएको थियो भने आज एकीकृत समाजवादी लगभग लगभग मेरो विचारमा 0.75 वर्ष जति हुन लाग्यो होला। तर पनि कतिपय ठाउँमा विजय प्राप्त भएको छन् र कतिपयको ठाउँमा सेकेन्ड पोजिसनमा आउनुभएको छ र कतिपय ठाउँमा थर्ड पोजिसनमा आउनुभएको छ। त्यो मत आएकोलाई त्यो आफ्नो बनाइकन र अर्को सङ्गठन विस्तार गर्न हामी कार्यकर्ता र नेताहरू अगाडि बढ्नुपर्नेछ। त्यसकारण एक दिन एक दिन हामीले हाम्रो कुन डेस्टिनेसन हो र जनताको जुन चाहना, त्यो चाहनाको लागि हामीले आत्मसात गरेर हामी कुन डेस्टिनेसनमा जान लागेको छौँ, त्यो डेस्टिनेसनमा एक दिन हामी पक्कै पनि पुग्नेछौँ भन्ने मलाई लाग्छ। र यो सङ्गठनको जुन कुरामा हिजो हामी नेकपा एमालेबाट हामी किन आज एकीकृत समाजवादीमा आयौँ त भन्दाखेरि त्यो नेकपा एमालेमा हिजो त्यो केपीको जुन एक मना एक लात गरेर जसले कार्यकर्ताले काम गरेका छन् त्यो कार्यकर्ताहरूको मूल्याङ्कन नगरिकन र आफूलाई गणेश प्रवृत्तिमा वरिपरि घुम्ने मान्छे को हो र देशलाई मात्रै उसले प्रोत्साहन गर्ने हिसाबको भएको र विभिन्न पार्टीका गतिविधिहरूमा पनि एकलौटी भएको र पार्टीका वरिष्ठ हाम्रा नेताहरूले भनेका कुरा पनि उसले नसुन्ने र ऊ एकलौटी लागेको हिसाबले हामीले त्यो पार्टीलाई चाहिँ हामी त्यहाँबाट विद्रोह गरेर बाहिर निस्केका हौँ। त्यसै कारणले विद्रोह गर्ने मान्छेलाई इमिडिएटली भन्ने बित्तिकै कुनै पनि उपलब्धि हुन सक्दैन। त्यसै कारण मैले भन्न खोजेको के हो भने हिजो एमाले जे प्रवृत्ति थियो अहिले पनि समाजवादीमा त्यही करिब करिब अलिअलि देखिन थालेको छ। मैले नेताहरूलाई अलिकति सचेत गराएँ, किनभने यो हाम्रो हरेक ठाउँमा चाहिँ तपाईँको भातृ सङ्गठनहरू छन् र हरेक ठाउँमा हाम्रो जिल्ला कमिटी छ, तपाईँको प्रदेश कमिटी छ, तपाईँको नगर कमिटी छ, वडा कमिटी छ। तर हामीले कुनै पनि नगर कमिटीमा अथवा जिल्ला कमिटीमा अथवा प्रदेश कमिटीमा कुनै ठाउँमा पनि मान्छे जुन व्यक्तिहरूलाई त्यहाँ हामीले लानुपर्छ भने त्यो कमिटीमा जानकारी हुनुपर्छ कि पर्दैन। त्यसै कारण अन्तिममा तपाईँ आज नुवाकोट सम्पर्क काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा मैले बोलिरहँदा म धेरै साथी कमरेडहरूलाई त म चिन्छु, तर पनि तपाईँहरू काठमाडौँमा आफ्नो बिजनेस व्यापार हरेक जागिरको सिलसिलामा तपाईँहरू यहाँ काठमाडौँ आइरहनु भएको छ र आएर पनि तपाईँले सङ्गठनमा काम गरेर र तपाईँको पार्टीमा पनि गाउँमा गएर काम गरेर आज हामीले नुवाकोटको पनि सबै बुझिरहेछौँ। त्यहाँ पनि तपाईँले हाम्रो एकीकृत समाजवादीलाई पनि धेरै माथि पुर्याउनु भएको छ र त्यस कारणले म यहाँ तपाईँहरूको यो नुवाकोटको जुन कार्यकर्ताहरूले जुन काम गर्नुभएको छ त्यो काठमाडौँको कार्यकर्ताले सिक्नुपर्छ भन्ने म काठमाडौँको कार्यकर्ताहरूले आह्वान गर्न चाहन्छु र यहाँहरू यसै गरी नै लाग्नुहुनेछ भन्ने पनि मैले आशा लिँदै र अन्त।